बालापनमै परदेशिन लागेका दुई हात्तीको सबैलाई रुहाउने कहानी। एयरपोर्टमा न साथीहरू हुनेछन् न त आफन्तहरू नै। हिमालको देशमा जन्मिएका रुद्रकली र खगेन्द्र प्रसाद मरुभूमिको देशमा जानुपर्ने बाध्यता किन आइपुग्यो होला? उनीहरूलाई न परिवार पाल्ने चिन्ता थियो न त गरिबीले सताएको थियो, र पनि लाखौं युवा जस्तै उड्दैछन् अन्तर्राष्ट्रिय विमानस्थलबाट। लाखौं नेपाली परदेशिनु पर्ने विडम्बना रहेको नेपालबाट हात्ती परदेशिने खबरले धेरैलाई भावुक बनाएको छ। हुन त हात्तीहरू आम नेपाली जस्तो गरिबीको चपेटामा परेर विदेशिन लागेको भने होइनन्। भलै कूटनीतिक सम्बन्धका लागि कतारलाई उपहार स्वरूप दिए पनि हात्ती उपहार दिएको कुराले धेरैलाई भावुक बनाएको छ। फेरि यसरी वन्यजन्तु उपहार दिएको पहिलो घटना भने होइन यो। चितवन राष्ट्रिय निकुञ्जका दुईवटा हात्तीहरू कतारका राजा अमिर शेख तमिम बिन हमद अल थानीको भ्रमणका क्रममा कतारलाई प्रदान गरिएको छ। यति बेला सामाजिक सञ्जालभरि दुईवटा हात्ती ट्रकमा चढेको भिडियो भाइरल बनिरहेको छ। उक्त दृश्यले धेरैको मन भक्कानिएको छ। ती हात्तीहरू आधिकारिक हुन् या होइनन् पुष्टि भने भएको छैन, र पनि धेरै व्यक्तिहरूले ती हात्तीहरूको फोटो सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। सौरा स्थित चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरमा रहेको भाले छावा खगेन्द्र प्रसाद र पोती छावा रुद्रकली बालखैमा परदेशिन लागेका छन्। बालखै किन भनिएको हो भने हात्तीहरूको औसत आयु 50 देखि 70 वर्ष मानिन्छ। यो हिसाबले उनीहरू 5 वर्षको आसपासका बालखै हुन्। पूजा कलीले जन्माएको यो हात्तीको दरबन्दी निकुञ्जको कछुवानी पोस्टमा थियो। पूजा कलीको केही वर्ष पहिले मृत्यु भइसकेको थियो। खगेन्द्र प्रसाद खगेन्द्र मल्ली पोस्टमा जन्मिएर अहिले हात्ती प्रजनन केन्द्रमा हुर्किरहेका थिए। ऊ कोशी कलीको 4.5 वर्षको छावा हो। सौरा स्थित चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरमा रहेका हात्तीहरूमध्ये सबैका प्रिय हात्तीहरू हुन् उनीहरू। पर्यटनको मन जितेर बसेका उनीहरूलाई एकपटक भेटेको मान्छेले खुब याद गर्छन्, कारण उनीहरूको सरलता हो। कतारमा पुग्ने रुद्रकली र खगेन्द्र प्रसादलाई खुब याद आउला आफू जन्मिएको, खेलेको, डुलेको परिवेशको। उनीहरूले पनि भन्नेछन् होला, अर्को जुनीमा पनि नेपालमै जन्म होस्।